अनि तपाईँले भन्नु खोजेको के हो? तपाईँले भनेको ठिक भनेर मैले स्वीकार गरेर जाने, तपाईँ सिक्किम बनाउनु पर्ने
तपाईँ स्वीकार गर्नै पर्छ भन्ने छैन।
के हो त यो?
तपाईँको आफ्नो अधिकारको कुरा हो।
अनि भोलि सोच्ने भनेको के हो?
स्वाभाविक रूपमा त्यो तपाईँले नसोचे पनि तपाईँले नमाने पनि सोच्न सकिन्छ, तपाईँले पनि सोच्न सक्छु।
के भोलि सोच्ने के हो? त्यस्तो झुटा कुरा हेर्नुहोस्, तपाईँको म खण्डन गर्छु।
खण्डन गर्ने अधिकार तपाईँलाई छ।
ओलीजीले के भन्नुभयो थाहा छ? सुशील कोइरालाले मलाई धोका दियो, संविधान पारित भएपछि प्रधानमन्त्री बनाउँछु भनेको धोका दियो, म अब प्रचण्डसँग मिलेर बनाउँछु, त्यस्तो भन्नुपर्छ? तर तपाईँहरू पाली पालो खाने हो, तपाईँले होइन।
केपि ओलीले के बोल्नुपर्छ भन्ने कुरा प्रेम सुवालसँग अनुमति लिएर बोल्नु होइन, तपाईँसँग अनुमति लिएर बोल्नु होइन, एमाले बोल्ने कुरा तपाईँसँग अनुमति लिनु पर्दैन।
हामीसँग भनेको, हामीसँग भनेको थाहा छ? अनि प्रचण्डले के भन्यो थाहा छ?
तपाईँभन्दा 20 गुणा तपाईँ मात्रै राष्ट्रवादी होइन, राष्ट्रवादको कुरा गर्नु भने हामी 20 गुणा राष्ट्रवादी हो।
प्रचण्डले के भन्यो थाहा छ? के भन्यो थाहा छ? यो चाहिँ प्रचण्डलाई 2 करोड 3 करोड दियो भने, 2-3 अर्ब दियो भने आन्दोलन रोक्ने भनेर ओलीजीले बोलेपछि प्रचण्डले यसलाई दिमाग खुस्केको उपचार गर्नुपर्छ भन्यो। अनि हामीले भन्यो ओलीजीलाई, यता सुन्नुहोस्, धैर्य गर्नुहोस्, तपाईँले मात्र बोल्ने होइन।
ठिक छ, बोल्नुहोस् न, बोल्नु न, बोल्नुहोस् न, तपाईँ बोल्नुहोस् न।
अनि किन मुख उठाउन खोजेको त? म बोल्छु, यता सुन्नुहोस्, अनि राम्रोसँग सुन्नुहोस्।
यो
अनि ओलीजीलाई हामीले भन्यो, तपाईँलाई त प्रचण्डले मगज खुस्केको भने समर्थन गर्छ भन्दाखेरि अहिले हाम्रो कुरा मिल्यो, सुशीलजीलाई निकाल्नको लागि मिल्यो। यस्तो हो राजनीति,
यस्तो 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 तपाईँ
यस्तो हो राजनीति।
सपार्ने र हामी डुबाउने यस्तो न थ्रेसहोल्डको बारेमा तपाईँ आफू ठिक छु भने जनतामा जानुहोस् न, जनतामा जानुहोस् न दादा।
तपाईँहरू थ्रेसहोल्ड भनेर घमण्ड नगर्नुहोस् है। तपाईँहरू भोलि के भोलि सोच्ने, अहिले देश सिक्किम बनाएर भोलि सोचेर हुन्छ?
तपाईँ एउटा तपाईँ सिक्किममा त बन्नु दिन्नौँ, तर हामी दिनौँ, तपाईँ सक्नुहुन्छ कि आफ्नो ठाउँमा, तर हामी
सिक्किम बनाउन खोजेको होइन। तपाईँको एमाले, तपाईँको एमाले महाकाली बेच्ने देश घाती पार्टी हो, देश घाती दक्षिणबाट महाकाली बेच्ने पार्टी, तपाईँ महाकाली बेच्ने पार्टी हो।
तपाईँ यो अस्थिरता मिटाउने मान्छे तपाईँ हो, अस्थिरता ल्याउने मान्छे तपाईँ हो, त्यस्तो कुरा नगर्नुहोस्।
एमाले, तपाईँले एमाले महाकाली बेचेको हो कि होइन भन्न सक्नुपर्छ, थाहा छ?
नेकपा एमाले नेकपा एमाले तपाईँभन्दा 20 गुणा पार्टी हो।
एमाले देश घाती पार्टी हो, महाकाली बेच्ने, देश बेच्ने पार्टी,
महाकाली सम्बन्धमा
तपाईँ सबै राष्ट्र तपाईँ जस्तो म व्यक्तिगत रूपमा म भन्न चाहन्छु, तर एमाले पार्टी
तपाईँ देश घाती पार्टी थाहा छ? एमाले व्यक्तिगत कसैलाई देश घाती पार्टी, महाकाली बेचेको पार्टी, महाकाली बेचेको पार्टी, महाकाली बेचेको पार्टी,
राष्ट्रवादी पार्टी तथ्यहरू
महाकाली सम्बन्धमा
महाकाली बेचेको पार्टी,
तपाईँ एउटा नेता हो।
तपाईँ एमाले बेचेको देश घाती पार्टी।
तपाईँको
तपाईँ थ्रेसहोल्ड राखेर थ्रेसहोल्ड राख्यो भने फुटुमा गर्नुहोस्, त्यही थ्रेसहोल्डमा तपाईँलाई सिद्ध्याउँछ, त्यही थ्रेसहोल्डले तपाईँलाई सिद्ध्याउँछ, सिद्धिन्छ।
हामी बेसी भयो भने हुन्छ नि, सिद्धिन्छ।
महाकाली बेच्ने पार्टी सिद्धिन्छ, महाकाली बेच्ने पार्टी देशघाती पार्टी।
हो, तपाईँले लानुहोस् न, लैजानुहोस् न, तपाईँले लानुहोस् न, कृपया हेर्नु त।
महाकाली सम्बन्धमा मलाई भन्नुपर्ने
यता सुन्नुहोस्,
आरोप लगाएर पनि
म भन्छु, उहाँले भन्नुभयो सानो दलले मन्त्री खाएर दियो। मैले अघि नै भने मन्त्री दिने ओली होइन सानो दललाई, त्यत्रो 6वटा प्रधानमन्त्री।
यो महाकाली सन्देश महाकाली सन्देश
राजनीति प्रश्न गर्नुहोस् न,
तपाईँले झुटा कुरा नगर्नुहोस् न।
सुन
झुटा कुरा छैन।
महाकाली
तपाईँले 7 करोड रुपियाँ लिएर सांसद समानुपातिकमा दिएको हो कि होइन? त्यो खण्डन गर्नुहोस् न, छ भने खण्डन गर्नुहोस् न।
यो
त्यो कुरा तपाईँले पत्र पत्रिकामा लेखेको भरमा त्यो हाम्रो पार्टीमा त्यो छलफलको विषय बन्छ।
त्यही त होइन भन्नु यहाँ भन्न सक्नुहुन्छ। त्यस्तो
त्यो तपाईँको आरोप सबै
महाकाली मैले एउटा कुरा पक्कै राख्छु होइन, यो महाकाली सम्बन्धी
अनि किन तपाईँले एक हातले टिकट एक हातले नगद भनेर बोल्नुभयो?
पत्र पत्रिका
त्यो मैले भने मेरो पार्टीमा छैन, तपाईँले भन्न सक्नु पर्यो।
तपाईँ
होइन, मैले
अनि आफू चाहिँ सक्रिय भएर बोल्ने अनि खण्डन गर्न नसक्ने, ल किन उठाएको तपाईँले?
हामी त्यस्तो पार्टी बनाउन चाहन्न, हामी त्यस्तो पार्टी बनाउन चाहन्नौँ, हामी चाहन्नौँ,
तपाईँ आफैले उठाएको, एक हातले नगद एक हातले समानुपातिक।
हामी चाहन्नौँ
तपाईँहरू ल्याउने, तपाईँहरू समानुपातिकमा ल्याउने,
त्यस्तो व्यवस्था
दुईटा
आफू चाहिँ भएर बोल्ने।
त्यो जान्ने नेकपाले त्यो
कुरा यो समानुपातिको कुरामा दुईटा कुरा भयो।
आफैले उठाएको हो नि, आफूले उठाएको हो नि,
यसलाई अन्त्य गर्नलाई के गर्नुपर्छ भन्दाखेरि अनि मेरो दृष्टिकोणमा के भन्दाखेरि
होइन, तपाईँ उठाउनुहोस् न।
आफूले उठाएर खण्डन गर्न नसक्ने अनि चाहिँ सारा
समानुपातिको समान पार्टीको विकृतिका
तपाईँले भनेको भरमा मैले बोल्ने होइन,
होइन, समान पार्टीको विकृतिका
तपाईँले कसलाई भन्नुभयो एक हातले समानुपातिक एक हातलाई नगर, कसलाई भन्नुभयो?
होइन, यो
पार्टीले गर्यो भने तैँले भने त्यो हाम्रो पार्टी होइन भनेर तपाईँ अर्काले आरोप लगाउन अनि किन भन्नु भएन?
नेकपा एमाले होइन, त्यो एउटा दल
मैले भने समानुपातिकमा तपाईँले 7 करोड रुपियाँ दिएको
तपाईँले भनेर भनेको छैन।
यो कुरा गरेर अनि राजनीति गर्ने, देश र जनताको सेवा गर्ने, झुठा कुरा गरेर
समान पार्टीको एउटा विकृति छ होइन। सुन
ठुलो स्वर नगर्नु न, ठुलो स्वर गर्न तपाईँभन्दा 20 गुणा मलाई आउँछ।
देश घाती काम गरेर देश घाती काम, साँचो कुरा गरेन।
त्यो कुरा बोलिरहेको
मन्त्री खाएर प्रधानमन्त्री खाएर देशलाई सिद्ध्याउनु होइन, भ्रष्टाचारमा डुबाउनु के गर्न सक्यो?
सुन न,
सरकारमा गएर के गर्न सक्यो भन्नु न? यहाँ जुन चाहिँ भ्रष्टाचारीलाई के गर्न सक्यो?
हामीले जनताले बुझेका छन्।
यो यसो छ,
जनताको प्रतिनिधित्व गरेर देखाउनु पर्छ।
प्रेम सुवालको आँखा छ कि छैन, दिमाग छ कि छैन मलाई थाहा छैन, तर जनताले देखेका छन्, जनताले अहिलेमा दिएका छन्।
जनताको आँखा भएका आँखा त ठुल्ठुलो छ, आँखा सारा युवालाई विदेश पठाएर के गर्न सक्यो नेपाली सरकारमा गएर?
मैले दुईटा होइन, समान पार्टीको दुईटा एकछिन समान पार्टीको दुईटा कुराहरू गर्नुपर्छ मलाई लाग्छ।
हो नि, साँचो कुरा भन्नुपर्छ नि।
सुन एकछिन, समान पार्टीमा के हो भन्दाखेरि हाम्रो बन्द सिस्टम भन्छन्, बन्द सूची भनेको छ नि, बन्द सूची रह्यो, त्यस कारणले यसलाई बन्द सूचीको रूपमा राख्नुपर्छ।
प्रत्येक पार्टीले आफ्नो बन्द सूची गराएर निर्वाचन आयोगमा पठाउँछ। निर्वाचन आयोगमा पठाउँदाखेरिको एउटा एक हातमा लड्डु भनेको अवस्थामा फेरि निर्वाचन आयोगमा गइसकेपछि उसले कति सिट प्राप्त गर्छ, निर्वाचन आयोगले फेरि चाहिँ ल तिमीले पार्टीहरूले फेरि चाहिँ तिमीहरूले सुधार गरेर पठाऊ भनेर भन्छन्। त्यो बन्द सूची रहँदैन। त्यसैमा विकृति आएको। त्यसैले दुवै हातमा लड्डु त्यहाँ अहिले भएको कारण नै बन्द सूचीलाई बन्द सूची
होइन, सरकारमा भन्नु सक्नुपर्छ। हामी प्रधानमन्त्री नचाहिकन
धेरै डाहा भयो भने आफू पनि जाने नि, त्यसमा
यो देशलाई त्याग गरेको छु भन्न सक्नु पर्यो।
होइन, बन्द सूचीलाई
आफै प्रधानमन्त्री
आफू पनि जाने नि, अरू गयो भनेर डाहा गर्नुभन्दा आफू जाने नि, किन डाहा गर्ने?
अनि यतिजना प्रधानमन्त्री भयो, उतिजना प्रधानमन्त्री।
होइन, बन्द सूचीलाई होइन,
त्यो जनताले गर्छन् मूल्याङ्कन, त्यो जनताले गर्छन् मूल्याङ्कन। एमाले सरकारमा जाँदा बेठी गर्यो जनताले गर्छन्, ठिक गरे पनि जनताले गर्छन् मूल्याङ्कन।
तपाईँको पार्टी आफै सरकारमा पालै पालो जाने।
त्यो प्रेम सवालको चाहिँ डायरीले त्यहाँ चाहिँ हामी गाइडलाइनमा हिँड्ने होइन।
राजनीतिक पार्टी भनेर राजनीतिक पार्टीहरू इमान्दारी कुरो भन्नु पऱ्यो नि। हामीले यस्तो काम गरेनौँ।
इमान्दारपूर्वक जे गरेका छौँ त्यो गर्छौँ।
तपाईँहरूले भागबन्डा गर्नुभयो प्रधानमन्त्री पालो पालो खाएर।
तपाईँको नजरमा के होला?
अहिलेसम्म चारवटा प्रधानमन्त्री भयो, के सिन्का भाँच्यो?
अहिलेसम्म जे गरेका छ म दावा गर्छु, त्यो लोकतान्त्रिक गणतन्त्र स्थापनादेखि लिएर संविधान निर्माण सन्दर्भमा नेकपा एमालेको निर्णायक शक्ति
यो अहिले 7 सालदेखि भने राष्ट्रवासी
तपाईँ सुन्नुहोस्, राजा महेन्द्रले 17 सालमा निर्दलीय पञ्चायती व्यवस्था लाउँदा प्रतिगमन भयो।
हो।
2061 सालमा ज्ञानेन्द्रले आफै मन्त्री परिषदको अध्यक्ष हुँदा प्रतिगमन भयो। अहिले 3% राखेर 3% नआउनेलाई घाँटी निमोठ्ने भनेपछि प्रतिगमन
यो संविधानले होइन, यो प्रतिनिधित्व भने जनताले लाउने हो।
राजाले जस्तै गर्न पाउँछ।
जनताले मन पराए
17 सालको कुरा गर्दाखेरि
होइन, होइन, जनताले कुन दललाई जीवित राख्ने, कुन दललाई समाप्त गर्ने भन्ने जनतालाई अधिकार दिनुपर्छ।
जनताले मन पराएर राणा शासन ल्याउने, जनताले मन पराएर राणा शासन ल्याउने, के त राणा शासन ल्याउने,
लोकतान्त्रिक हो।
जनतामा सार्वसत्ता छ, जनतामा सार्वसत्ता छ, जनतामा सार्वसत्ता भावनाले
राणा शासन ल्याउने हो, के त राणा शासन ल्याउने हो,
जनताले कुन दललाई राख्ने, कुन दललाई नराख्ने त्यो जनताको अधिकार हो।
यो देशलाई घाँटी बनाउने हो।
होइन, जनतामा सार्वसत्ता छ, राजकीय सत्ता छ।
अनि महाकाली सबै नदी बेच्ने हो, महाकाली बेच्ने हो,
त्यस कारणले राजकीय सत्ता र सार्वसत्ता भएको भावनाले जनताले निर्वाचन मार्फत नै दललाई सानो र ठुलो बनाउने हो। त्यस कारणले निर्वाचनले महत्त्वपूर्ण कुरा आउँछ। निर्वाचनमा नै जनताको चाहिँ सार्वसत्ता हुन्छ।
निर्वाचन त खोज भत्यो। कुन चाहिँ अघि वीरगन्जको चुनाव भयो, वीरगन्जको चुनाव कुन चाहिँ उहाँको पार्टीले वीरगन्जमा आचार संहिता उल्लङ्घन गरेको कुरा त अघि टेलिभिजनमा पत्रकारले
होइन, अब त्यसलाई अन्त्य गर्नको लागि होइन, भोट हाल्नेलाई अन्त्य गर्नलाई के चाहिँ एउटा लेखिन्छ भन्दाखेरि समानुपातिक निर्वाचन पद्धतिलाई कुनै पनि दलले चाहिँ
तपाईँले भन्न सक्नु पर्यो मेरो पार्टीले गरेको छैन। म भन्छु मेरो पार्टीले आचार संहिता उल्लङ्घन गरेको छैन, गर्दैन।
हाम्रो त गर्दै गर्दैन।
एक नम्बर आचार संहिता उल्लङ्घन एमाले
एमाले त कानुनी राज्यको अवधारणा
उल्लङ्घन गऱ्यो भने होइन, निर्वाचन
गरेको टी सर्ट निर्वाचन आयोगले पत्र लेखेको सचेत गराएको थाहा छैन। आचार संहिता उल्लङ्घन गरेको, त्यो आचार संहिता उल्लङ्घनको कारण देशका यस्तो गल्ती गर्नु हुँदैन भयो भने
त्यो निर्वाचन आयोगले गर्ने विषय हो होइन, निर्वाचन आयोगले कार्य गर्ने हो यदि भयो भने। तर होइन, निर्वाचन आयोग छ, निर्वाचन आयोग छ, निर्वाचन आयोगले गर्छ होइन,
गर्ने निकाय छ।
त्यस्तो
निर्वाचन आयोगले विषय हो यो। अब निर्वाचनले नै दललाई को बनाउने, बनाउने भन्ने कुरो निर्वाचन नै हो।
र अन्तिम सत्य भनेको त निर्वाचनै हो। निर्वाचन जनता
निर्वाचन जनताले गर्ने हो। हिजो ठुला ठुला चाहिँ दल भएका सानो नदी चौरे नै चौरेको पनि छन्, अब सानो दल ठुला पनि भएको छन्। जनताको मनपर्ने जित्ने भन्ने कुरा हो।
माओवादीकै
सानो जनतालाई चाहिँ त्यसको बेला चाहिँ उसले विश्वास लिने हो, ट्रस्ट लिने हो।
होइन।
जनताप्रति ट्रस्ट भएन भने कुनै ठुला दल पनि सानो दल हुन सक्छ, सानो दल पनि ठुला हुन सक्छ।
भोलि भइसक्छ नि त।
त्यस कारणले अपराधीलाई चाहिँ कारवाही गर्ने कुरा कानुनले गर्ने कुरा हो
अपराधी तस्करीसँग पैसा लिएर चुनावमा ठुलो भएपछि अनि के गर्ने त?
होइन। त्यसलाई त अपराधसँग पैसा लियो भने कानुनले सजाय गर्नु पर्यो नि।
त्यो साधारण जनता साधारण
त्यो जनतालाई दिने हो, एउटा कानुनले सजाय गर्छ, अर्को जनताले सजाय गर्छ, दुईटा चिज सजाय गर्ने हो।
अब मैले अघि 7 करोडको त अघि 7 करोडको त भनिहालेँ मैले।
त्यस कारणले गर्दाखेरि अब कुनै जनताले मात्रै चाहिँ सजाय गर्छ भन्ने छैन, कानुनले पनि सजाय गर्छ।
एक हातले समानुपातिक, अर्को हातले समानुपातिक, एक हातले समानुपातिक, अर्को हातले
यी दुईटा तरिकाले सजाय गरेर अनि गर्ने कुरा हो। त्यसै कारणले समानुपातिक निर्वाचन पद्धतिलाई के गर्नु पर्यो भन्दाखेरि समानुपातिक निर्वाचन पद्धति जुन बन्द सूची छ, बन्द सूचीलाई निर्वाचन आयोगमा पठाइसकेपछि दलले जति सिट ल्याउँछ त्यो सिट चाहिँ निर्वाचन आयोगले घोषणा गरियोस्।